नमस्कार, अनलाइन खबर नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 22 गते सोमबार। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। कि कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्यालेस्टाइनी विद्रोही हमासको आक्रमणबाट इजरायलमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको छ। सँगै गएका नेपाली विद्यार्थी नितिन भण्डारीका अनुसार अन्य 4 जना घाइते भएका छन् भने एकजना सम्पर्कविहीन छन्। अन्य 2 जना भने सकुशल रहेको नितिनले जानकारी दिए। उनीहरू सबैजना सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू रहेको नितिनको भनाइरहेको छ। मृत्यु हुनेमा कैलालीका नारायण प्रसाद नेउपाने, आशिष चौधरी, बझाङका गणेश कुमार नेपाली, दार्चुलाका दिपेश राज विष्ट, लोकेन्द्र सिंह धामी, धनुषका आनन्द शाह, सुनसरीका राजेश कुमार शङ्कार, डोटीका राजन फुलाकर, पदम थापा र सल्यानका प्रवेश भण्डारी रहेका छन्। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले घटनामा 10 नेपालीको मृत्यु भएको जानकारी दिएकी छन्। 11 महिनाका लागि लर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत कृषि अनुसन्धान तथा कामका सिलसिलामा इजरायल गएकाहरूमध्ये सल्यानका प्रमोद केसी र कैलालीका वीरेन्द्र चौधरी सकुशल छन्। तीमध्ये प्रमोद कृषि फार्मका मालिक रहेका छन् भने वीरेन्द्र प्रहरी कहाँ सुरक्षित रहेका छन्। यस्तै विद्रोहीको आक्रमणबाट 4 जना घाइते मध्ये सल्यानका विधान सेजवा र दाङका प्रवीण डाङ्गीलाई खुट्टामा चोट लागेको छ भने गोरखाका हिमाञ्चल कटेल अस्पतालमा सकुशल रहेका छन्। कञ्चनपुरमा विपिन जोशीन भने सम्पर्कविहीन रहेका छन्। नेपालगञ्ज बजारमा खुँडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको दबावमा कैद मिनाह गरेको पाइएको छ। रिगललाई जेलमुक्त गराउन काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सरकारमा पार्टीको नेतृत्व गरेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको जोड बलमा गृह सचिव दिनेश भट्टराईले प्रशासनमा ठाडो हस्तक्षेप गरेको खुलेको हो। संविधान दिवस असोज 3 मा सरकारले 670 कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी दिन सिफारिस गरेको थियो, जसलाई राष्ट्रपतिले सहजै स्वीकारेका थिए। 2072 असार 28 मा नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएर जिल्ला कारागार दाङमा रहेका रिगल पनि छुटे। अधिकारीहरूका अनुसार रिगलको कैद मिनाहाको फाइल पनि दाङ कारागारबाट उठेको थियो। सुरुमा काङ्ग्रेस बाँकेका केही नेता कार्यकर्ताले रिगलको कैद मिनाहा गर्न आग्रह गरेका थिए। यसमा काङ्ग्रेस नेताहरूले खजुरा गाउँपालिकासँगै बाँकेको राजनीतिलाई हेरेका हुन्। खजुराका एमाले नेता सुमन मल्ल र काङ्ग्रेसका रिगलबीच कटुतापूर्ण सम्बन्ध छ। यो दुई समूहबीच खुकुरी हानाहान लगायतका घटना भएको प्रहरी रेकर्डले देखाउँछ। चेतन हत्यामा रिगल जेल गएपछि क्यासिनो र ढुङ्गा गिट्टी ठेक्कामा सुमनको एक सत्र राज जस्तै भयो। नेपालगञ्जको दुई क्यासिनो लगायतमा उनी साझेदार छन्। त्यतिबेला उनले वैशाख 2079 को स्थानीय तहको निर्वाचनमा खजुरा गाउँपालिकाको चुनाव एमालेबाट अध्यक्षको टिकट पाएका थिए, तर गठबन्धनका उम्मेद्वार रहेका माओवादीका डम्बर बहादुर विकसँग पराजित भएका थिए। तर सुमनलाई रोक्न गाह्रो हुने देखेपछि काङ्ग्रेस नेताहरूले रिगाललाई छुटाउन लबिङ गरेका हुन्। त्यसमा देउवा र खड्काले जोड लगाएको देखिएको छ भने देउवा र खड्काकै इसारामा गृह सचिव भट्टराईले दाङका जेलरदेखि प्रमुख जिल्लाधिकारीलाई रिगलको कैद छुटको फाइल अघि बढाउन दबाव दिएका थिए। यस्तै दाङ स्थित कारागार प्रशासनबाट अघि बढेको फाइल कारागार व्यवस्थापन विभागमा पुगेपछि भने गृह सचिव आफैले अग्रसरता लिई हस्तक्षेप गर्न थालेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 3 वर्षभित्र महानगरभित्रको बेरोजगारी समाधान गर्ने लक्ष्य सहितको योजना अघि सारेका छन्। उनले स्वर्णिम र गौरव योजना अन्तर्गत 15,000लाई सिपमूलक तालिम दिने घोषणा गरे। सामाजिक सञ्जाल मार्फत भिडियो पोस्ट गर्दै शाहले यस्तो घोषणा गरेका हुन्। शाहका अनुसार सुरुमा महानगर क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको सूचीकरण गरिनेछ। त्यसपछि अदक्षलाई दक्ष बनाउन सिपमूलक तालिम दिइने उनले बताएका छन्। काठमाडौँका 14 स्थानमा तालिम दिने महानगरको तयारी रहेको छ। शाहले भने तालिम प्राप्त जनशक्तिलाई महानगर क्षेत्रभित्र रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाई जस्ता विभिन्न कार्यमा लगाउन सक्छौँ, अन्य सरकारी तथा निजी सङ्घ संस्थामा आबद्ध गराउन सक्छौँ भन्दै उनले बताएका थिए। श्रम बैङ्कमा दक्ष, अदक्ष र अर्धदक्ष सबैले समेटेर जब पोर्लट बनाउन खोजिएको शाहले पनि जानकारी दिएका छन्। यसमा निजी सङ्घ संस्था पनि आबद्ध हुन सक्नेछन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 9 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। विद्युतीय चुरोट भेप मार्फत तस्करी भएको उक्त परिणामको सुन प्रकरणमा दोस्रो पटक अनुसन्धान गरेर सीआईबीले आइतबार अनुसन्धान प्रतिवेदन बुझाएको हो। दोस्रो अनुसन्धानमा सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महारालाई उन्मुक्ति दिएको छ। यसअघिको सीआईबीको अनुसन्धानमा पूर्व सभामुख महारा पनि जोडिएको खुलेको थियो। सीआईबीले उनीसँग बयान पनि लिएको थियो। महारालाई उन्मुक्ति दिए पनि सीआईबीले उनका छोरा राहुल सहित 4 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। 4 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाउन राय दिएको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। प्रहरीले चिनिया नागरिक दाओजिङ वाङ र उनका सवारी चालक लोकेन्द्र पौडेल र बेल्जियम नागरिक दावा छिरिङलाई समेत मुद्दा चलाउन सिफारिस गरेको हो। महारा पुत्र राहुल भदौ 13मा पक्राउ परेका थिए भने भेप मार्फत 9 किलो सुन तस्करी गर्ने समूहका मुख्य व्यक्ति चिनिया नागरिक दाओजिङ लगायतसँग उनको सम्पर्क देखिएको सीआईबीको अनुसन्धानले देखाएको छ। दावा छिरिङ यसअघि नै 60 किलो सुन प्रकरणमा पक्राउ परेका थिए। हाल उनी पूर्वपक्षका लागि थुनामा रहेका छन्। सो प्रकरणमा जोडिएका दिपेश बस्नेत, गोपाल सुवेदी र रामकेशव थापा भने फरार रहेका छन्। गत पुसमा भने विद्युतीय चुरोटमा लुकाएर 9 किलो सुन तस्करी भएको थियो। विमानस्थल भन्सार कार्यालयका कर्मचारीकै मिलोमतोमा सुन तस्करी भएको अनुसन्धानमा खुलेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनताप्रति उत्तरदायी नभएको बताएका छन्। हिजो आइतबार एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा ओलीले देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री प्रचण्ड भ्रमणमा केन्द्रित भएको बताएका हुन्। अहिले देशमा सरकार छ कि छैन, के दुई धाम गरेर मात्रै हुन्छ? उनले भने जनतालाई माया नगरेपछि, देशलाई माया नगरेपछि चन्दन लगाएर गोरु वस्त्र लगाए पनि पाप गर्दैन, मनसरोवरमा डुबुल्की लगाए पनि पाप गर्दैन भन्दै उनले यस्तो कटाक्ष गरेका थिए। उनले वर्तमान सरकारबाट देशको रक्षा हुन सक्ने अवस्था नरहेको पनि बताएका छन्। एमाले नेतृत्वको सरकारपछि अर्थतन्त्र झन ओह्रालो लागेको पनि ओलीले टिप्पणी गरेका छन्। उनी भन्छन्, नेकपा एमाले सरकार छोडेपछि अर्थतन्त्र ओह्रालो लाग्यो, हिंसा बढिरहेको छ। 7% भन्दा माथि पुर्याइएको यो गठबन्धनले 2% भन्दा तल झारिसकेको छ। उनले भने देश अप्ठ्यारो अवस्थामा पुगेको छ, अझै अप्ठ्यारो गतिमा पुर्याउनु हुँदैन भन्दै अध्यक्ष ओलीले यस्तो बताएका थिए। सुदूरपश्चिम प्रदेश विकासका दृष्टिकोणले पछाडि परेको भन्दै ओलीले प्रदेशले आधुनिक प्रदेश, विकसित प्रदेश र समृद्ध प्रदेश बनाउन चाहेको पनि बताएका थिए। प्रदेश अधिवेशन मार्फत आउने नयाँ नेतृत्वबाट सुदूरपश्चिम प्रदेशमा रहेका समस्याहरू हल गर्न सक्नुपर्ने पनि उनले बताएका थिए। नेपालका लागि चिनिया राजदूत छङ सङले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालसँग चीनले कुनै राजनैतिक स्वार्थ र शर्त नराख्ने बताएका छन्।
यसैबीच यता भने सिटौला।
आइतबार BRI अवधारणा सुरु भएको 10औं वर्षगाँठको अवसरमा नेपाल चीन फ्रेन्डसिप फोरमले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै राजदूत छेङले नेपालको विकास निर्माणमा सहयोग पुर्याउने भन्दै यसमा राजनीतिक स्वार्थ नजोडिने बताएका हुन्। BRI कार्यान्वयनको प्रक्रियामा सबै क्षेत्रमा चीन नेपाल सहकार्यले बजारको नियम र अन्तर्राष्ट्रिय परम्परालाई पालना गर्नेछ। उनले भने चीनले नेपालको इच्छालाई सम्मान गर्छ। त्यस सम्झौतामा चीनले नेपालसँग कुनै राजनीतिक शर्तहरू राख्ने छैन र कुनै पनि राजनैतिक स्वार्थ खोज्ने छैन भन्दै उनले बताएका थिए। ऐनले सन् 2017मा चीन र नेपालबीच BRI सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएदेखि क्रमशः फलदायी नतिजाहरू हासिल भइरहेको बताए। BRI सम्झौतापछि बन्दरगाह, सडक, रेलमार्ग, हवाईमार्ग र दूरसञ्चार जस्ता क्षेत्रहरूमा बहुआयामिक कनेक्टिभिटी नेटवर्कको सञ्चालन स्थापना भएको भन्दै उनले सीमा हुने व्यापार महामारी पूर्वको अवस्थामा फर्किएको पनि बताएका थिए।